नमस्ते। आज मैले बाख्रा पालन सम्बन्धी नै केही कुराहरू फेरि तपाईहरुलाई जानकारी गराउन यो भिडियो लिएर आएको छु। धेरैजना किसानहरूले सोधिराख्ने प्रश्न बाख्राका प्रमुख रोगका बारेमा र रोग लागिसके पछाडि के के कुराहरू अपनाउनु पर्छ भन्ने कुराहरूका बारेमा मैले केही कुराहरू सेयर गर्न गइरहेको छु। विशेष गरेर बाख्रा पालन गर्ने किसानहरूले पहिलो चरणको जुन अभ्यास छ त्यो पार गरिसक्नु भएको अवस्था हुन्छ। खोर बनाउने, घाँस लगाउने, बाख्रा ल्याउने, यदि व्यावसायिक हिसाबले बाख्रा पालन गर्ने हो भने, यदि तपाईहरू नयाँ किसान हुनुहुन्छ, व्यावसायिक हिसाबले बाख्रा पालन गर्ने सोच बनाउनु भएको छ भने नेपालको हकमा अहिले पनि हेर्दाखेरि टोटल जनसङ्ख्यामा बाख्राको जनसङ्ख्या होस् अथवा व्यावसायिक हिसाबले बाख्रा पालन गर्ने किसान 7 देखि 10% मात्रै छ। र यसै कुरालाई मध्यनजर गरेर यदि तपाईँ बाख्रा पालन गर्ने इच्छुक हुनुहुन्छ भने अहिले पनि हामीले गाउँघरबाट बाख्राहरू उठाउन पर्ने अवस्था, अनअर्गनाइज्ड फार्महरूबाट बाख्राहरू उठाउनु पर्ने अवस्था, मार्केटबाट बाख्राहरू उठाउनु पर्ने अवस्था सिर्जना भएको अवस्था छ। कुनै कुनै अर्गनाइज्ड फार्महरू छ जुन फार्मबाट तपाईहरूले बाख्रा ल्याउँदाखेरि खोप लगाइएको छ या छैन भनेर उनीहरूले रेकर्ड किपिङ अथवा रेकर्ड राखेको हुन सक्छ, हुन्छ र रेकर्ड तपाईहरूलाई चाहिँ दिन सक्छन्। तर गाउँघरबाट तपाईहरूले यदि उठाउँदै हुनुहुन्छ, मार्केटबाट उठाउँदै हुनुहुन्छ, हाट बजारबाट उठाउँदै हुनुहुन्छ भनेपछि तपाईलाई मौखिक रूपमा चाहिँ सबै खोप लगाइएको भनेर जानकारी गराइन्छ, तर खोप नलगाइएको अथवा खोप लगाए भने पनि अधिक समय कटिसकेको र कुन खोप लगाएको भन्ने जानकारी नभएका किसानहरू पनि छौँ हामी। त्यही भएर हामीले बाहिरबाट बाख्राहरू खरिद गरेर ल्याइसके पछाडि नियमित खोप गर्न जरुरी छ। तर नेपालको कन्डिसनमा भनेको बेला खोप पाउन गाह्रो छ। खोप लगाइदिन मान्छे भन्दा पनि खोप पाउनै गाह्रो अवस्था सिर्जना हुन्छ। केही रोगहरू छन् जो बाख्राका सबैभन्दा प्रमुख रोगहरू हुन्। पाँचवटा विशेष गरेर एउटा प्रमुख रोगको बारेमा पिपिआर तपाईहरूलाई ज्ञात नै छ होला। दोस्रो इन्टेरोटक्सिमिया, जसलाई हामी छमासे भनेर भन्छौँ। तेस्रो एफएमडी, चौथो ब्ल्याक क्वार्टर, जसलाई हामीले चरचरे भनेर पनि भन्ने गर्छौँ, र फिफ्थ पाँचवा भनेको सिसिपिपी भनेर भन्छौँ हामीले, कन्ट्याजिनस क्याप्राइन प्लुरोनिमोनिया। यी सबैको खोप नेपालमा अभाइलेबल छैन। नेपालमा अभाइलेबल भएको खोप एउटा एफएमडी अनि तपाईको चरचरे र पिपिआरको हो। र यी पाँचवटा मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण र ठूलो भूमिका खेल्ने बाख्रा पालनमा क्षति गर्ने भनेको पिपिआर हो, जसलाई हामीले गोट प्लेग पनि भन्ने गर्छौँ। यो भाइरस हो, एउटा भाइरसका माध्यमबाट यो पिपिआर भन्ने रोग लाग्छ, भाइरल रोग हो। यो सबैभन्दा प्रमुख रोग हो बाख्राको। यसको हामीले नियमित रूपमा खोप लगाएन भनेपछि हाम्रो 70 देखि लिएर 100% सम्म मोर्टालिटी हुन सक्छ बाख्राको फार्ममा, अथवा मृत्युदर हुन सक्छ यदि नियमित रूपमा हामीले खोप लगाइएन भने। र यस्ता यो रोगको लक्षणहरू एकदम धेरै ज्वरो आउने, 106 डिग्री फेरेनहाइटसम्म ज्वरो पुग्ने, रुगा लाग्ने बाख्रालाई, नाकबाट बाक्लो तरल पदार्थ आउने, नाक वा आँखामा चिप्राहरू टालिने, मुखमा बिब्राहरू आउने, भेसिकुल्सहरू आउने, घाउहरू बन्ने, खटेराहरू बन्ने, मुखमा निमोनिया हुन जाने बाख्रालाई श्वास प्रश्वासमा अप्ठ्यारो हुने र अन्तिममा गएर डायरिया हुने, छेर्ने र पशुको मृत्यु हुने। मेन भनेको डायरियाले पनि हुन्छ। जब अन्तिम स्टेपमा डायरिया हुन्छ, शरीरमा भएको पानीको मात्रा हरास भएर जान्छ, जसले हामीले डिहाइड्रेसन भन्छौँ। पशु होस् या मानव होस्, शरीरमा 20% भन्दा कम्ती पानीको मात्रा हुने बित्तिकै मृत्यु हुने तय छ। एउटा त्यो कारणले पनि के हुन्छ भन्दाखेरि पशुको मृत्यु हुन्छ। र कुन इम्युनिटीको बाख्रा छ भन्ने कुरो पनि त्यसमा डिपेन्ड गर्छ। र यस्तो रोग नलाग्न दिनको लागि हामीले नियमित रूपमा पिपिआर विरुद्धको खोप लगाउन जरुरी छ। तपाईहरुले बाहिरबाट किनेर ल्याउँदा पनि, फार्मरबाटै किनेर ल्याउँदा पनि तपाईहरुले सेक्योर हुनको लागि पिपिआरको खोप लगाउन जरुरी छ। नेपालको हकमा प्रत्येक वर्ष पिपिआरको खोप नेपाल सरकारले लगाइदिने गर्छ। नेपाल सरकारको पशु सेवा केन्द्रमा तपाईहरुले चाहिँ बुझ्न जरुरी छ, पिपिआरको खोप आयो आएन, कहिले आउँछ र कहिले लाउनुहुन्छ भन्ने कुरा तपाई किसानहरूले जान्न जरुरी छ। अहिले एउटा दुईटा कम्पनी, नेपालकै कम्पनीहरूले पनि पिपिआरको खोप पनि प्राइभेट कम्पनीहरूले पनि बनाउने गरेको पाइएको छ। त्यो खोपहरू पनि तपाईहरुले यदि गभर्मेन्ट सेक्टरबाट पाउनु भएन भने चाहिँ प्राइभेट सेक्टरबाट पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र एउटै भाइल 100 ml को आउँछ। र कतिपय कुराहरू सुन्नमा आउँछ, पिपिआरको खोप लगाइसके पछाडि पनि बाख्रामा पिपिआर रोग देखियो। त्यसका कारणहरू छन् केही। यदि तपाईले पिपिआर खोप लगाउनु भयो, पिपिआर खोप लगाउने प्राविधिकले अथवा त्यो पिपिआरको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन यदि कोल्ड चेन मेन्टेन गरेको छैन, भ्याक्सिन फ्रिजमै राखेको भ्याक्सिन पनि तपाईको समक्ष तपाईको फार्ममा ल्याउँदाखेरि पनि एउटा थर्मोस्ट्याट मेन्टेन गरेको छैन अथवा कोल्ड बक्समा, कुल बक्समा राखेर ल्याइएको छैन भने पछाडि त्यो भ्याक्सिन फेलियर हुन्छ र त्यही रोग पनि देखाउन सक्छ। अथवा भ्याक्सिन गरेको 7 दिनसम्म हामीले यो पिपिआरको भ्याक्सिन एससी गर्छौँ, सबकटमा दिन्छौँ, छालाको मुनि दिन्छौँ। यो दिइसके पछाडि यसको यो इनिसियल स्टेज, यसको काम गर्ने जुन सुरुवात छ, यो 7 दिन पछाडि मात्र एक्टिभ हुन्छ। भ्याक्सिन गरेको 7 दिनसम्म बाख्रालाई पिपिआर लाग्न सक्छ, किनभने भ्याक्सिनले त्यति बेला काम गरेको हुँदैन। काम गर्न उसलाई पहिलो चरण 7 दिन पछाडि मात्रै उसले चाहिँ आफ्नो रियाक्सन, आफ्नो काम गर्न थाल्छ, भित्रपट्टि शरीरमा चाहिँ एन्टिबोडी प्रोडक्सन गर्न थाल्छ। यसको पिक लेभल भनेको 21औं दिनमा हुन्छ। त्यस पछाडि पिपिआर रोग पशुको शरीरमा छिर्न पाउँदैन भाइरस। यो कुरा पनि हामीले बुझिराख्न जरुरी छ, किनभने चाहिँ कतिपय गाउँहरूमा, कतिपय फार्महरूमा भ्याक्सिन गरेको 7 दिनभित्र चाहिँ पिपिआर रोग देखियो भने उहाँहरूले भन्ने गर्नुहुन्छ, प्राविधिकहरू अथवा चाहिँ डाक्टरहरू आएर भ्याक्सिन लाउनु भयो, त्यसले गर्दा चाहिँ रोग भित्रियो, त्यसले गर्दा रोग आयो भनेर। तर 7 दिनसम्म यदि कोल्ड चेन मेन्टेन गरेको अवस्था छ, सबै कुराहरू नर्मल छ भने 7 दिनभित्र पनि त्यो रोग लाग्न सक्छ भन्ने कुरा हामीले जान्न पर्यो। र यो पिपिआरको रोग लागिसके पछाडि यसको उपचार छैन, भाइरस भएको कारणले। हामीले यसको उपचार गर्ने भनेको लक्षणका आधारमा मात्रै हो, सिम्टोमेटिक लक्षण अनुसार। जस्तै समस्या भाइरल रोगको छ भने पनि सेकेन्डरी इन्फेक्सन हुन सक्छ भनेर हामीले एउटा एन्टिबायोटिक युज गर्छौँ।
मान्यौँ इन्डोफ्लोक्सासिन हामीले युज गर्न सक्छौँ है नेपालको कन्डिसनमा, किनकि निमोनिया भएको अवस्था हुन्छ, त्यो कन्डिसनमा हामीले इन्डोफ्लोक्सासिन युज गर्न सक्छौँ नेपालको कन्डिसनमा। यदि बाहिरतिर हेर्ने हो भनेपछि टाइलोसिन इन्जेक्सनमै पाउँछ, त्यो युज गर्न सकिन्छ बाहिरतिर, नेपाल बाहेक बाहिर इन्डिया भारतमै टाइलोसिन युज गरिन्छ मेनली, नेपालमा त्यो औषधि ब्यान छ। र यदि रुगा लागिरहेको अवस्था छ, सिगान बगिरहेको अवस्था छ भनेपछि हामीले एभिलहरू, जिटहरू प्रयोग गर्न सक्छौँ। कति डोज भन्ने कुरा बाख्राको वेटको आधारमा हुन्छ। यदि मुखमा बिब्राहरू छ, भेसिक्युल्सहरू छ भनेपछि हामीले बी कम्प्लेक्सको इन्जेक्सन दिन सक्छौँ, अथवा उसको मुखलाई हामीले पोटास पानीले पखालिदिने, सफा गरिदिने, रेगुलर गर्न सकिन्छ। फिभर अल्टिमेटली हुन्छ। फिभर भएको कन्डिसनमा हामीले एन्टिबायोटिक औषधिहरू प्रयोग गर्न सकिन्छ। यसरी हामीले सिम्टोमेटिक ट्रिटमेन्ट गरेर पनि बाख्राहरूलाई चाहिँ केही हदसम्म बचाउन सक्छौँ यदि इनिसियल स्टेजमा छ भने। यदि पुरै हर्डमा रोग फैलिएको अवस्था छैन भने। यदि कुनै बाख्रामा यस्तो रोगहरू देखिन्छ भनेपछि हामीले तुरुन्त यसलाई चाहिँ आइसोलेसन गर्नुपर्छ, छुट्याएर राख्नुपर्छ, नत्र भने यो रोग दानाका, पानीका डाइरेक्ट कन्टामिनेसनको अथवा चाहिँ स्यालाइभा अथवा तपाईँको दिशा पिसाबबाट पनि यो के गर्न सक्छ, सर्न सक्छ। यसरी हामीले चाहिँ आफ्नो पशुहरूलाई केही मात्रामा चाहिँ जोगाउन सक्छौँ। र बाख्रामा अरू कुरा हामीले गर्न सक्छौँ, तर यदि रोग लागिसके पछाडि बाख्राको मृत्यु भयो भने त्यसले तपाईहरूलाई चाहिँ बाख्रा पालनमा फेलियर बनाउँछ। त्यो भएको कारणले हामीले यो कुरालाई चाहिँ मध्यनजर गरेर अगाडि बढ्न पर्छ र यी खोपहरूलाई हामीले नियमित रूपमा प्रयोग गर्नुपर्छ। नेपालमा भएका जुन खोपहरू छन्, जो चाहिँ मेनली पिपिआरको खोप हरेक वर्ष लगाउन जरुरी छ। बाहिरतिरहरू हेर्ने हो भने चाहिँ, इन्डियामै हेर्ने हो भने चाहिँ एकचोटि लाउँदा 3 वर्षलाई पुग्छ भनेपछि नेपालको कन्डिसनमा अझै पनि हामीले त्यो कन्ट्रोल गर्न सकेको अवस्था छैन र कतिपय बाख्राहरू छुटिरहेको अवस्था हुन्छ। यस्तो कन्डिसनलाई मध्यनजर गरेर हामीले प्रत्येक वर्ष लगाउँदाखेरि चाहिँ हर्ड इम्युनिटी हामीले चाहिँ पर्याप्त गर्न सक्छौँ, जसले गर्दा भोलिको दिनमा हामीले बाख्रा पालनबाट फाइदा लिन सक्छौँ। हस्, धन्यवाद।